A different voice of Nepal, फरक सन्देश.com।
2007 सालमा भएको प्रजातन्त्रको आन्दोलनपछि विभिन्न राजनीतिक दलहरूको उदयमान भयो 70 वर्षमा। यो 70 वर्षमा हामीले विभिन्न राजनीतिक दलहरूको आश्वासन, आर्थिक समृद्धिका आश्वासन, भ्रष्टाचार अन्त्य गर्छु भन्ने आश्वासन, शान्तिको आश्वासन, सुशासनको आश्वासन हामीले यो 70 वर्षमा हाम्रा धेरै पुस्ताहरूले सुनेका छौँ, देखेका छौँ, भोगेका छौँ। तर यो 70 वर्षमा 70 वर्षदेखि जसले जे जे भने त्यो न हाम्रो आँखाले देख्न पायौँ, न हामीले अनुभव गर्न पायौँ, न भोग्न नै पायौँ। फेरि पनि हामीलाई त्यस्तै सपनाहरू बाँड्नको निम्ति, त्यस्तै आश्वासनहरू दिनको निम्ति यो विगत 70 वर्षमा विदेशीवाद, विदेशी विचार, विदेशी दर्शन, विदेशी तन्त्र र विदेशी व्यक्तिहरूलाई बोकेर फेरि पनि तपाईँ हाम्रो घरद्वारमा दैलोमा विभिन्न विदेशमा स्थापित भएका राजनीतिक दलहरू फेरि पनि भोट माग्न आउनेछ। हामीले विगतमा गल्ती गरिसक्यौँ। विदेशी दर्शन, विदेशी वाद, विदेशी विचारलाई विश्वास गरेर हामीले स्वदेशमा स्थापना भएका मौलिक दर्शन, मौलिक संस्कृति, स्वदेशकै माटो, स्वदेशकै हावापानीको विचार बोकेर हिँडेका राजनीतिक दलहरूलाई हामीले भोट दिएनौँ। हाम्रा हातहरू ती राजनीतिक दलहरूको चुनाव चिन्हमा परेनन् र त आज हामीले एमसीसी लगायतका विभिन्न राष्ट्रघातहरू स्वीकार्नु परेको छ। त्यो हाम्रै हातहरूको उपलब्धि हो। हामीले आज सडकमा एमसीसीको विरोध गरेका छौँ, फेसबुकमा एमसीसीको विरोध गरेका छौँ, तर अब केही समयपछि स्थानीय तहको निर्वाचन आउँदैछ, प्रदेश सभाको सङ्घीयको निर्वाचन आउँदैछ। हामीले तत्कालीन समयमा भोट हाल्दा हामीले आज गरेको एमसीसीको विरोध, हामीले आज गरेको भ्रष्टाचारको विरोध, हामीले आज गरेको हस्तक्षेपको विरोध बिर्सिन्छौँ र फेरि 70 वर्षदेखि जसलाई हाम्रा हातहरूले भोट हालेर सत्तामा पुर्यायौँ तिनै व्यक्तिहरूलाई फेरि हामी भोट हाल्ने कुचेष्टा गर्छौँ। यदि फेरि पनि हामीले त्यस्तो कुचेष्टा गऱ्यौँ भने भर्खरै रुसले युक्रेनमाथि आक्रमण गरेको तपाईँहरूले देखिरहनु भएको होला। विभिन्न समयमा हाम्रा सीमाहरू मिचिएका समाचारहरू तपाईँले देखिरहनु भएको, सुनिरहनु भएको छ। कहिले नेपालको शीर्ष नेताहरूलाई कुन राजदूतले, कहिले प्रधानमन्त्रीलाई अर्को देशको राजदूतले, कहिले अर्को देशको राजदूतले समय समयमा गएर सुझाव दिइरहेको तपाईँ हामीले देखिरहेका छौँ। अब फेरि पनि भोलिका दिनमा ती दिनहरू नआउन्, भ्रष्टाचारको अन्त्य होस्, नेपाललाई आर्थिक रूपमा समृद्ध भएको हामीले हाम्रै पालामा देख्न पाऊँ, कुनै पनि विदेशी हस्तक्षेप नहोस्, एमसीसी जस्ता राष्ट्रघातहरू, बीआरआई जस्ता राष्ट्रघातहरू यो देशमा फेरि पनि नहुन् भनेर तपाईँ साँच्चै एउटा नेपाली भएको नाताले सोच्नुहुन्छ भने अब नेपाली माटोमा हुर्किएको, नेपाली माटोमा स्थापना भएको नेपालको मौलिक धर्म, संस्कृति र परम्पराको आवाज, बुलन्द आवाज उठाएर नेपालमा संवैधानिक राष्ट्र सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर ज्वलन्त रूपमा, उदयमान रूपमा अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो बाहेक पक्कै पनि तपाईँहरूले अर्को रोज्नुहुने छैन। फेरि पनि चुनाव चिन्ह, अब चुनाव चिन्ह हलोभन्दा अर्को रोज्ने कुचेष्टा गर्नुभयो भने अबको केही वर्षमा हामीले युक्रेनको दशा भोग्नुपर्नेछ। युक्रेन त एउटा उदाहरण देश मात्रै हो अहिले तत्काल अहिले मैले दिएको। त्यस्ता इतिहासमा धेरै त्यस्ता देशहरू छन्। हामीले दक्षिण अफ्रिकाको नाम सुनिरहेका हुन्छौँ, जहाँ विदेशीहरू धर्मनिरपेक्षको नाममा, धार्मिक स्वतन्त्रताको नाममा प्रवेश गरे र त्यहाँका जनताहरूलाई धर्मनिरपेक्षको गलत परिभाषा बुझाए, जसका पछि त्यहाँका जनताहरू लाग्दा आज उनीहरूले आँखा बन्द गरेर धर्मनिरपेक्षको गीत गाइरहँदा जब उनीहरूले आँखा खोले, उनीहरूको हातमा बाइबल थियो र उनीहरूको जमिन बाइबल बोकेर आउनेहरूको हातमा थियो। यो दक्षिण अफ्रिकाका नेताहरूले पटक पटक आफ्ना मन्तव्यहरूमा, आफ्ना भाषणहरूमा, सामाजिक सञ्जाल लगायत सबै ठाउँमा प्रस्तुत गरेको हामीले देखिरहेका छौँ। हामीले त्यो दुर्दशा नभोगौँ, हामीले वीर गोर्खालीको पहिचान नबिर्स्यौँ। हामी सार्वभौम सत्ता सम्पन्न देशका नागरिक भनेर विश्वमा शिर ठाडो बनाएर हिँड्छौँ, तर आज जताततै हेऱ्यो विदेशी हस्तक्षेप, जताततै हेऱ्यो विदेशी हस्तक्षेप बाहेक केही छैन। तपाईँ हामीले खाने अन्नदेखि लाउने लुगासम्म विदेशी भइसक्यो। तपाईँ हामीले बोल्ने भाषादेखि बोक्ने राजनीतिक दलसम्म विदेशी विचार बोक्ने भइसके र पनि हामी लाज पचाएर हामी अझै पनि सार्वभौम सत्ता सम्पन्न देश नेपालका नागरिक भनेर भन्न लाज मान्दैनौँ। सोच्नुहोस्, मैले गलत भनेको छु भने मलाई सच्याउनुहोस्। तपाईँहरूले आज तपाईले खाने अन्न कुन देशबाट आउँछ? आज तपाईले लगाउने लुगा कुन देशबाट आउँछ? आज तपाई हामीले जन्मदिन मनाउँदा कुन देशको संस्कृति अनुसार, कुन देशको धर्म अनुसार हामीले मनाइरहेका छौँ? विचार गरौँ। हामीले बोल्ने भाषा कुन देशको छ? यी सबै कुराहरूलाई मध्यनजर गरौँ। त्यति मात्र होइन, हामीले आज बोकिरहेका पार्टीले बोक्ने विचार कुन देशको विचार दर्शन छ, ती कुराहरू अब हामीले मूल्याङ्कन गर्नेछौँ, अब हामीले विचार गर्नेछौँ र विगत 70 वर्षमा हामीले जे गल्ती गर्यौँ त्यो गल्ती दोहोऱ्याउने छैनौँ भनेर आजको यस कार्यक्रमबाट हामी सङ्कल्प गर्नेछौँ। किनभने यो त्यस्तो पार्टीको आमसभा हो, यो त्यस्तो पार्टीको कार्यक्रम हो जुन पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्नेछु भनेर पाथिभरा देवीसँग बसेर कसम खानुभएको छ। तपाईँ हामी सक्छौँ? तपाईँ हामीले आजसम्म भोट हालेर पठाएका पार्टीका नेताहरूले कुनै देवी देवताको मन्दिरमा गएर म भ्रष्टाचार गर्ने र छैन र गराउने छैन भनेर कसम खान सक्छन्, सङ्कल्प गर्न सक्छन्? तपाईँहरूले देख्नुभएको छ, सुन्नुभएको छ? त्यो कदापि गर्न सक्दैनन्। किनभने तिनीहरू धर्मनिरपेक्ष भन्छन्। धर्मनिरपेक्ष भनेको धर्म नमान्नु हो, धर्म नमान्नु भनेको धर्म अस्वीकार गर्नु हो, धर्म अस्वीकार गर्नु भनेको देवी देवता नमान्नु हो, हाम्रा मठ मन्दिरहरू नमान्नु हो, हाम्रो सनातन धर्म संस्कृति परम्पराको बहिष्कार गर्नु हो। मैले देखिरहेको छु आजका यस कार्यक्रमका सम्माननीय प्रमुख अतिथि माननीय राजेन्द्र लिङ्गदेलज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय मानेन्द्र सांसद माननीय राजेन्द्र लिङ्गदेलज्यू यस कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। उहाँ यहाँबाट कृष्ण मन्दिर दर्शन गरेर आउने कार्यक्रम भएको हुनाले अहिले भर्खरै हामीले कृष्ण मन्दिर दर्शन गर्न गइरहेको देखिरहेका छौँ। अब केही बेरमा हाम्रो कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। यत्रतत्र सम्पूर्ण छरिएर बसिरहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म अब अगाडिको कुर्सीमा आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब अघिको भन्दा घामको ताप, सूर्यको ताप अलिकति कमजोर भइसकेको छ। हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूको तोप र गोलासँग लडेर बचाएको मुलुकका वीर गोर्खाली भनेर चिनिने नागरिक यो सूर्यको तापसँग डरायो भने पक्कै पनि हामीले हाम्रो देशको राष्ट्रियतालाई बचाउन सक्दैनौँ।
A different voice of Nepal. फरक सन्देश .com।